हुनुहुन्छ कृष्णबहादुर राई। उहाँ चाहिँ चिफ कोअर्डिनेटर गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटीको हुनुहुन्छ। उहाँ G10 को मेम्बर पनि हुनुहुन्छ र उहाँ चाहिँ अहिले नेपालबाट जोडिनु भएको छ र उहाँलाई हामी 10 मिनट समय दिन चाहन्छौँ र समयको एकदमै ख्याल गरेर चाहिँ समयभित्रमा चाहिँ आफ्नो विचारहरू राखिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई। विशेष गरेर सम्बोधन नगर्नु भन्नुभए तापनि एनआरएनका आजका चाहिँ अध्यक्ष महोदय र प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित हुनुभएका G10 लगायत हाम्रा अग्रजहरूलाई नमस्कार र अभिवादन गर्न चाहन्छु। म अवश्य पनि 10 मिनट नगाउने छैन। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एक नम्बर कुरा चाहिँ अब संसारमा रहनुभएका सम्पूर्ण एनआरएनका जो मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई र जति पनि गोर्खा जन्य संस्थाहरू हुनुहुन्छ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब ब्रिटिस सरकारतिर ध्यान होइन, हामीले नेपाल सरकारतिर चाहिँ अब ध्यान दिनुपर्ने आवश्यकता छ। किनभने गोल नेपाल सरकारको कोर्टमा फालिएको छ। जबसम्म नेपाल सरकारले हाम्रो विषयलाई सुन्दैन तबसम्म यो माग पुरा हुनेवाला छैन। हाम्रो भनाइ के हो भने क्याबिनेट मिनिस्टर लेभलको हुनुपर्छ र अघि साहबले भन्नुभयो विदेश मन्त्री तहको हुनुपर्छ र गोर्खा का संस्थाका अधिकारीहरू आधिकारिक जिटे नै होस् र एमओडी बसेर वार्ता गरियो भने मात्रै यो समाधान हुन्छ, नत्र भने यो समाधान हुनेवाला छैन। तपाईँहरूले हेर्नुभयो होला जहाँ कि पहिलाका फरेन मिनिस्टर नारायण खड्काले के भन्नुभयो भने यदि यो समस्या समाधान गर्न बेलायती सरकार तयार छैन भने यो हाम्रो सरकार नै अन्तर्राष्ट्रियमा जान तयारी हुनुपर्छ भनेर बोलेको छ। त्यसमा तपाईँहरूलाई पनि थाहा छ, अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसद सर्वदलीय समितिले योसँग दुईपल्ट सरकारलाई निर्देशन दिइसकेको छ। सरकारलाई निर्देशन दिन सक्ने भनेको दुईटा निकाय मात्रै हो, एउटा सर्वदलीय समिति हो र अर्को चाहिँ अदालत हो। सर्वोच्च अदालतको पनि अहिले सरकारले अपहेलना गरेको देखिन्छ, किनभने यो गोर्खाहरूको जति पनि मागहरू छन् यो सही मागहरूलाई चाहिँ दुई राष्ट्र दुई पक्षीय सन्धि अथवा वार्ता गरेर यसलाई एक नम्बरमा समाधान गर्नुपर्छ। त्रिपक्षीय सन्धि धेरै लामो भइसक्यो, यो हुनु हुँदैन र दुई पक्ष हुनुपर्छ भनेर निर्देशन दिएकोलाई पनि नेपाल सरकारले अहिले त्यसलाई मानेको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध समिति व्यवस्थापिका सांसदले दुईपल्ट दिइसक्यो निर्देशन, त्यो पनि मानेको छैन। अब इन्डियालाई भर्ती रोकेको 2 वर्ष भयो, जहाँ कि उसले अग्निपथ लागू गर्यो। अग्निपथ लागू गर्दाखेरि उसको सिटिजन र नेपाल गोर्खालाई सिटिजनलाई एउटै खालको नियम लागू गर्दा पनि यो चाहिँ त्रिपक्षीय सन्धिको उल्लङ्घन भयो भनेर अहिले भर्ती रोकेको 2.5 वर्ष भयो। तर अब द्विपक्षीय सन्धि हुन आँटेको छ, त्यो अनुसार चाहिँ अब खुलाउँछ होला। त्यसरी नै हाम्रो पनि गएको 27 मार्चको वार्तामा हाम्रा महामहिमज्यूले के बोल्नुभयो भने होइन, यो द्विपक्षीय सन्धि गरेर वार्ताद्वारा चाहिँ यसलाई समाधान गर्न सकिन्छ नि त। रिट्रोस्पेक्टिभ भन्नु जरुरी छैन, कम्पन्सेसन भन्नु जरुरी छैन। त्यो एउटा नाम दिएर हामीले चाहिँ यसलाई यो के अरे समाधान गर्न सकिहालिन्छ नि भन्दाखेरि पनि तपाईँहरूले नै सुन्नुभयो, एउटा गोरेनी आएको थियो जज, उसले के भन्यो भने त्रिपक्षीय सन्धिलाई रिकग्नाइज नै गर्दैन अरे। ल हेर्नुहोस्, अब मन्त्रीज्यू के भन्नुहुन्छ, मलाई भन्दा पनि कर्नल बिजीलाई राम्रो थाहा होला यो सन्धि बारेमा भनेर बडो हेपा कायदाले बोल्नुहुन्छ। पहिला सुरु उहाँले के भन्नुभएको थियो, म त्रिपक्षीय सन्धि स्टडी गरेर आउँछु भन्नुभएको थियो। तर 27 मार्चमा पनि उहाँले त्रिपक्षीय सन्धिको कुरै निकाल्न चाहनु भएन। जहाँ कि त्रिपक्षीय सन्धिको कुरा उहाँले निकाल्नु भयो, मैले बुझेको छु भन्ने साथ त यो जति पनि 1948, 1 जनवरी 1948 देखि 2006 सम्मको विभेद जे छ यो अन्त गर्नुपर्ने हुन्छ, मैले बुझेको छु भनौँ भने। त्यसकारण तर उहाँ गर्न चाहनुहुन्न। र अहिले हाम्रो भनाइ पनि अब चाहिँ के छ भने कि चाहिँ 1948 देखि 2006 सम्मको चाहिँ मर्सिनरी थियो भनेर घोषणा गर्नु पर्यो ब्रिटिसले, नत्र भने त्रिपक्षीय सन्धि मान्नु पर्यो भन्नुपर्छ। त्यसकारण यसको लागि चाहिँ नेपाल सरकारले नै पहल गरेको खण्डमा मात्रै यो कुरा हुन्छ र नत्र भने अहिलेको 2018 अघि साहबले पनि कुरा निकाल्नु भएको थियो, 22 मार्च 2018मा डेमेनले त्यहाँको सिभिकले के भनेको थियो भने सचिवले मेरो लेभलले सक्दैन, यो चाहिँ उच्च स्तरीय वार्ता कमिटी गरेर मात्रै समाधान गर्नुपर्छ भनेको हो। त्यही भएर त्यतिखेरको चाहिँ नि राज्य मन्त्रीज्यूले, भ्याटरन मिनिस्टरले म स्टडी गरेर आउँछु भन्नुभएको थियो। उहाँले भन्नुभयो, त्यसपछि उहाँ हराउनु भयो। र जब त्यो बाध्य भएर हामीले आन्दोलन घोषणा गर्नु पर्यो र हामी चाहिँ नि एउटा अनसनमा जानु पर्यो। त्यसकारण अहिले पनि के हो भने अबको आन्दोलनमा जानु पर्यो भने कि वार कि पारको हो। अहिले 13 बुँदे भएको छैन, अहिले 25 बुँदे भएको छ। 25 बुँदे बिना शर्त नेपाल ब्रिटिस सरकारले पुरा गर्छ भने मात्रै आन्दोलन रोकिन्छ, नभए आन्दोलन रोकिँदैन। यसै कारणले गर्दाखेरि हामीले नेपाल सरकारलाई सबैले त्यहाँ कसको आफ्नो माननीयज्यूहरू चिन्नु भएको छ, तपाईँहरूले आफ्ना आफ्ना क्षेत्रका माननीयज्यूहरूलाई यहाँ नेपालमा फोन गर्नु पर्यो र हामी सबै सङ्घ संस्थाले G10ले पनि यहाँ त्यता होइन यहाँ आएर सरकारले अहिले सबै विषयमा बुझेको छ। यो हामीले कतिपल्ट भेटियो भेटियो भने शीर्ष नेताज्यूहरूलाई, यहाँका वकिल साहबहरूलाई, यहाँका चाहिँ नागरिक समाजलाई सबैलाई भेटिसकेको छौँ। उहाँहरूलाई यो कुरो जानकारी छ। तर मात्रै नेपाल सरकार नबोलेको कारणबाट नै यो खास अहिले कुरा हुन नसकेको हो। अब नेपाल सरकारलाई बोल्ने बाध्यता बनाउने चाहिँ कसरी भन्नेपट्टि चाहिँ अब हामीले ध्यान जाओस् र हामी सबै एकताको विकल्प छैन। हामी सबै एक भएर, एकजुट भएर अगाडि बढ्यौँ भने यो सफल हुन्छ। डिभाइडेड भयो भने अवश्य पनि हामीले यो माग अब कहिले पनि पुरा हुँदैन। अन्तिममा म के भन्न चाहन्छु भने आन्दोलनमा जान पर्ने अवस्था भयो भने हामी कि वार कि पारको लडाइँ हुन्छ, यसमा दुवै राष्ट्रलाई क्षति हुन्छ। धन्यवाद। Thank you very much.